हामीले चाहिँ नि यो सामुदायिक भवनमा सामान सार्यौँ। विद्यार्थीहरूलाई त्यति अब कहाँ सर्यो स्कुल भन्ने थाहा रहन्छ, उनीहरू आफै अभिभावकहरूले फोन गर्नुभयो स्कुल के छ कसो छ भनेर। अनि स्कुलको लागि हामी समन्वय गर्दैछौँ भन्दा हामी अहिले यहाँ वडा कार्यालयमा सामान सारेर बसेका छौँ भनेपछि धेरैहरू सम्पर्कमा आउनुभयो। त्यसपछि अहिलेसम्म करिब करिब 160-70 जना चाहिँ सम्पर्कमा आउनुभएको छ। र आज त अब 21 गतेदेखि त स्कुल लाग्ने, सबै बच्चाहरू विद्यालय गएपछि उहाँहरू पनि आउनुभएछ खोज्दै, हाम्रो स्कुल पनि पढाइ हुन्छ भनेर आउनुभएछ। अनिखेरि अब आज चाहिँ नि 60-70 जना विद्यार्थीहरू आउनुभएको छ। अब उहाँहरूलाई के गर्ने भनेर अब हामीसँग खासै डिसिजन त छैन, स्थानीय निकायले हामीलाई कुनै टुङ्गो दिएको छैन। त्यही भएर अब अहिले चाहिँ नि हामीले यसो एकछिन राखेर बच्चाहरूलाई अलिअलि उनीहरूको के रहेछ स्थिति बुझेर आज चाहिँ नि त्यसरी हाम्रो अब उपमेयर सर, वडा अध्यक्ष अनि स्थानीय निकायले चाहिँ नि अब सकेसम्म हामी विकल्प खोज्छौँ भनेर भनिराख्नु भएको छ। अनि त्यो भएर चाहिँ नि अहिले चाहिँ नि केही समयको लागि हामीलाई यो 1 नम्बर वडाको सामुदायिक भवनमा बस्नु, हाजिरी त्यहीँ गर्नु, टिचरहरूले त्यहीँ आफ्नो कामहरू गर्नु भन्नुभएको थियो। त्यही भएर हामी यहीँ बसेका। अब आज बच्चा खासै बोलाउनु भन्ने हामीलाई निर्देशन त थिएन, तैपनि बच्चाहरू आफै आएका भएर अब के गर्ने त यिनीहरूलाई भनेर एकछिन चाहिँ नि हामीले राखिदियौँ। त भोलिदेखि के गर्ने चाहिँ नि अब अहिले नगरपालिकामा स्थानीय तहलाई चाहिँ नि डिसिजन चाहिँ लिन जान्छु म। वडा अध्यक्षज्यूले चाहिँ नि यहाँ जे होस् अब अहिले त्यहाँ गर्दै गर्नु, मैले चाहिँ नि कहाँ जग्गा हेरेको छु भन्नुभएको छ। हामी छिटै ट्रस्ट राखेर भए पनि बनाउँछौँ भनेर आश्वासन दिनुभएको छ। अब मेयर साहेबसँग कुरा गर्न बाँकी छ।